यहाँ दुईवटा आसन्न भुजा भन्दैछ। आसन्न भुजा भनेको के? अर्जुन यता ध्यान देऊ, के छ? दुईवटा आसन्न भुजा भन्दैछ है। आसन्न भुजा भनेको के? दुईटा कोणहरू, दुईटा भुजाहरू मिलेर बनेको कोण भन्दैछ है। दुईटा भुजाहरू मिलेर बनेको कोण हुन्छ नि त, हो त यो दुईटालाई हामी के भन्छौँ? आसन्न भुजा। तब भनिरहेछ दुई, ध्यान देऊ, दुईवटा आसन्न भुजाहरू र एउटा विकर्ण। तब यहाँ स.च.को कुरा आउँदैछ, स.च समानान्तर चतुर्भुज। त समानान्तर चतुर्भुजको गुणहरू हिजो थाहा छ। सम्मुख भुजाहरू, पहिलो गुण सम्मुख भुजाहरू के हुन्छन्? बराबर हुन्छन् र समानान्तर हुन्छन्। त यहाँ चाहिँ सबभन्दा पहिले हामीलाई हेरौँ त दिएको छ समानान्तर चतुर्भुज PQR है, PQRS को रचना गर्नु छ, जसमा चाहिँ PQ भुजा दिएको छ, PS भुजा दिएको छ र PR दिएको छ। ध्यान देऊ त यहाँ सबभन्दा पहिले यो क्लु अनुसार, यो दिएको क्लु अनुसार हामीलाई पुग्ने कहाँ त, हामी के बनाउने त, त्यसको चाहिँ पहिले रचना गरिहालौँ हामी रफमा है। त रफमा हामी के गर्न सक्छौँ हेरौँ तिमीहरूलाई। मानौ एकछिनको लागि म पहिले PQ भुजा तान्छु, ठिक छ। त PQ यदि भुजा ताने भने त हाम्रो चित्र कस्तो बन्छ होला, एउटा मतलब रफ हामी चाहिँ कोर्न सक्छौँ। मानौ PQ मैले यहाँ ताने है, त त्यसो भए हाम्रो अब यहाँ चाहिँ PQ आयो भने त अब R त्यसो भए यता छ, R यता छ। अब P यहाँ चाहिँ PS ध्यान दिने, PS भुजा दिएको छ। अब यहाँ P छ, त्यस पछाडि मानौ R तिमीलाई यस्तो छ है। एकछिनको लागि इमेजिन गर्दैछौँ हामी, इमेजिनेसन हो। अब यहाँ हेरौँ, अब यो P भयो, Q भयो, यो R भयो भने त हामीलाई के दिएको छ? PR को नाप दिएको छ, मतलब विकर्ण भनिरहेछ नि त, एउटा विकर्णको नाप, त यसको मतलब हामीलाई यो दिएको छ है। ध्यान दिने, यो दिएको छ भने त हाम्रो चित्र अब यहाँ हेरौँ, त्यसो भए हामीसँग यहाँ हेरौँ त PS भुजा छ, त PS भुजा यसको मतलब अब हामीलाई PQ सँग के हुन्छ? PS त बराबर हुन्छ नि, समानान्तर चतुर्भुज हो त यो भुजासँग यो के हुन्छ? बराबर हुन्छ, र यो भुजासँग यो बराबर हुन्छ, हुन्छ हुँदैन? त PS, त्यसको मतलब PS यहाँ छ हामीसँग, त अर्थात् हामीलाई यहाँ त QR को नाप छैन नि त, विकर्ण दिएको छ, PQ दिएको छ, त यसको मतलब PS जति छ QR पनि त्यतिकै हुन्छ। अर्थात् हामीलाई PS दिएको छ भने त यहाँ चाहिँ हामीलाई पहिले PQ आइसकेपछि R बिन्दु हामीलाई दिएको छ, यहाँ पनि R छ, सरी S बिन्दु दिएको छ है, S बिन्दु दिएको छ भने त जसरी यहाँ चाहिँ तर अर्को बिन्दु के छ हामीलाई R दिएको छ, PR न हो, त जसले गर्दा हामीलाई त अब एउटा S अर्को R कतिमा काट्ने थाहा छैन, त जसले गर्दा हामी बुझ्नुपर्ने हुन्छ PS जति हो QR पनि त्यतिकै हुन्छ। त जसले गर्दा सबभन्दा पहिले हामी के गर्छौँ? R बिन्दु पत्ता लगाउँछौँ, ठिक छ। त ल त्यसो भए हामी अगाडि बढौँ। म चाहिँ यहाँ स्टेप बाई स्टेप सिकाउँदै जाँदैछु, सबैजना गर्दै जाउँ मसँगै। ल सबभन्दा पहिले के गर्ने? सबभन्दा पहिले हेरौँ, एउटा रेखा तान्नु सबैजनाले, ध्यान दिनु है सबैजना, एउटा रेखा पहिले सिधा रेखा तान्नु, अनि स्केलमा कति नाप्ने? हामी PQ तान्दैछौँ त 4.3 नापौँ, 4.3 नापौँ सबैजना आफ्नो आफ्नो स्केलमा। यो बनाएको तिम्रो गलत छ त, फेरि बनाउने, यो 5 हो भने यो त्यसो भए तिम्रो गडबड छ, यो बराबर देखिएन त, गडबड छ, त्यो फेरि बनाऊ। एउटा रेखा तान्ने हिजोको जस्तै 4.3 नाप्ने, यहाँ PQ 4.3 छ नि त, 4.3 नाप्ने। हाम्रो चित्र यस्तो बन्न सक्छ, अनुमानित हो त्यो पहिले। त 4.3 नापेर के गर्ने? के गर्ने? यो रेखामा दुवैतिरबाट चाप काट्ने। मानौ यहाँ राखेर अन्दाजी है 4.3 नाप्यो, नापिसकेपछि यो रेखामा एकतिर कम्पास बसाऊ अनि यसरी चाप काट। मानौ यहाँ कटियो मेरो, म त अब कम्पासले गर्दैछु त्यसैले मेरो छिटो छिटो हुन्छ त यो। अनि यताबाट फेरि के गर्ने? यो चाप काटिसकेपछि यता कम्पास बसाएर फेरि यताबाट चाप काटौँ यसरी दुवैतिरबाट। अनि रचनाको मतलब के गर्नु पर्यो नि त। ल दुवैतिरबाट चाप काटौँ, यसको नाम के दिने? PQ। कति हो नाप यसको? 4.3 सेन्टिमिटर। ध्यान दिने कसरी नापेको छ हेरौँ, मलाई नाप्न हेर्नु देऊ, कसरी नाप्यो तिमी 4.3। अनि यहाँ लाठीलाई अनि पिटाइ लाग्छ, जिरोदेखि तिमीलाई हिजोदेखि भन्दैछु कि खै जिरोदेखि छ? यो हो जिरो, मतलब यो हो, यहाँदेखि यो ठुलो लाइनबाट यो हो लाइन जिरो तिम्रो भनेको यो अन्तिम लाइन हो जिरो। अनि यहाँ कतै अढाई मात्रै भएको छ, 4.3 भनेको यहाँ आउँछ अनि मिल्दैन तिम्रो कि 4.3 मतलब 4 को 3 धरको माथि। फेरि कहाँ कोर्दैछ? यो 4 हो, यो हेर्दैन 4 चिन्ह आउँदैन त। अनि 1 2 3 सानो धर्को भनेको 3 पोइन्ट हो, यो हो यहाँ आयो। के गरी नाप्छौ त? राम्ररी तान, सिधा गरेर ठुलो तान्देऊ न अनि चाप काट्ने हो, भइहाल्छ। कुरा बुझ्यो बुझेन? गर्यो 4.3 होइन, ठिक छ। जुन कुरा बुझ्नमा आउँदैन सोध्नुपर्छ त। नाप्यो कि नापेन? ल नापिसक्यो भने अब हेरौँ हामीसँग अब के दिएको छ। PQ 4.3 दिइसकेपछि अब हामीलाई चाहिएको छ PS छ त PS, S बिन्दु हामीलाई यहाँ छ कहीँ छैन त यसको अर्थ अब PS हाम्रो छैन भने त अब केमा कहाँ जाउँ? PR मा जाउँ। त PR फेरि नाप कति छ? 6.8 सेन्टिमिटर नापौँ। जिरोबाट नाप्ने 6.8 मतलब 6 र 7 को बिचमा जुन छ नि, बिचमा धर्को छ, त्यहाँभन्दा फेरि 3 माथि गर्ने सानो धर्को। स्केलमा नाप न, उसमा अरे कम्पासमा नाप न, है कम्पासमा नाप्न भन्दैछु कि। 6.8 8 6 को माथि लाग्छ नि, यो 5 भयो बिचमा, त्यहाँभन्दा सानो धर्को लगाऊ माथि तिनटा, यो 5 भयो, 6.5, अझै दुईटा गर, 7 8, भयो। अब भयो 6.8 नाप्यो कि नापेन? त हेरौँ 6.8 भनेको PR भनेको हाम्रो के छ? विकर्ण छ कि छैन? यहाँ रफमा हामी गरेका छौँ नि त, विकर्ण हो नि, हो त सेम त्यस्तै तरिकाले अब PR भनेको छ त P बाट हामी नाप्यौँ भने त R हामीलाई पत्ता लाग्छ। त यहाँ चाहिँ के गरौँ सबैजना ध्यान दिउँ, कम्पास आरमा बसाउँ है, आरमा बसाएर ठ्याक्क यसरी चाहिँ झुकाउने गरी यहाँबाट यसरी हामी चाहिँ चाप काटौँ सबैजना स्पेसमा यसरी। बुझ्यो बुझेन? कहाँ? अनि पीबाट तान्यो भने आर पत्ता लाग्दैन, त्यो भनेको हो नि त मैले स्पेसमा तान्ने। किन? किनभने अर्को भुजा, अर्को चाहिँ हामीलाई भुजाको नाप अहिले त गरेको छैन नि त, कहाँ कट्छ कहाँ कट्छ, त्यसैले तान्ने। त कति तान्यौँ हामी? 6.8। त यो हाम्रो आर भुजा पत्ता लाग्छ है। अब ध्यान दिउँ सबैजना, तानिसक्यौँ? ल तानिसक्यौँ भने भयो कि भएन? भयो। ल भइसक्यो भने अब अगाडि बढौँ। अब हेरौँ यहाँ, त्यसैले त यो रफमा चित्र बनाउन भनेको हो नि त। अब हेरौँ त हामीसँग PR आयो, PQ आयो, त्यसको मतलब हामीलाई जति PS छ है, समानान्तर चतुर्भुजको समूह भुजा बराबर हुन्छ नि त, हिजो गुणहरू लेख्नुको त्यही कारण हो। अब PS जति हुन्छ QR पनि के हुन्छ? त्यतिकै हुन्छ। त क्यूबाट हामी यहाँ आर त बिन्दु पत्ता लाग्छ नि त, हो। त PS कति छ हामीसँग हेर त, 4 सेन्टिमिटर हो, 4 सेन्टिमिटर नापौँ। फेरि यहाँ हामीलाई के हुन्छ त, PS बराबर है, PS बराबर हामीलाई QR हुन्छ कि, बुझ्यो नि? ल 4 सेन्टिमिटर नाप्यो कि नापेन? तब हेरौँ त PS दिएको छ त यहाँ हामीलाई क्यू बिन्दु थाहा छ कि छैन? हो, तब क्यू बिन्दु थाहा छ भने क्यू बिन्दुमा कम्पास बसाऊ अनि यहाँबाट 4 सेन्टिमिटर अघिको चापमा कट्छ आफै। 4 सेन्टिमिटर नाप्यो कि नापेन? नापेर सबैजना काटौँ कहाँ कट्छ है। मेरो त अब यहाँ म नापेर गर्दैछु त्यसैले गाह्रो हुँदैछ मलाई। ल मानौ मेरो यहाँ कट्यो, यसरी कट्छ, कटेन भने त्यो चापलाई बढाउनु पर्यो। त्यसो भए कुरा बुझ्यो बुझेन? जसको कटेन त्यो चापलाई बढाउनु पर्छ भने बढाउने, झुकाउनु पर्छ भने झुकाउने, ठिक छ? ल यसको नाम अब के आयो? यसको नाम के आयो? आर हो। त आर आइसकेपछि अब PR अनि QR दुईटैलाई जोडिदिउँ। ल पी बिन्दु PR QR त्यस पछाडि PR दुईटैलाई के गरौँ? जोडिदिउँ। यो के बन्यो हाम्रो? एउटा विकर्ण र अर्को के अरे आसन्न भुजाहरू आयो। त्यस पछाडि गरेको गरेन? जोड्यौँ।
क्युआर जोड हो, राम्ररी जोड, खोइ सिधा भएन। ए आरसँग मिलाउन, यसरी मिलाउँछौ नि क्यूसँग रे, हो राम्रो मिलाएर गर। ल भयो। ल यो गरिसकेपछि अब हेरौँ त हामीलाई के थाहा छ? समानान्तर चतुर्भुजको सम्मुख भुजा बराबर हुन्छ। अब क्यूआर 4 सेन्टिमिटर हो भने त हामीलाई पिएस कति हुन्छ? 4 सेन्टिमिटर हुन्छ। त पीमा बसाउँ, स्पेसमा तानौँ यतातिर, पीमा बसाएर स्पेसमा चाप काटौँ खाली ठाउँमा है। कति कट्छ थाहा छैन, अलिकति के गर्ने, आरतिर झुकाएर गर्ने है, आरतिर झुकाएर गर्ने, काट्ने चाप। काटिसक्यौ? काटिसक्यौ कि सकेनौ? ल काटिसक्यौ भने त्यस पछाडि फेरि हेरौँ त पिएस क्यूआरसँग बराबर हो भने त पिक्यू हामीलाई आरएससँग बराबर हुन्छ कि हुँदैन? हो त पिक्यू कति छ? 4.3। त फेरि बराबर गरौँ र आर बिन्दुमा राखेर चाप काटौँ। पहिले बराबर गरौँ पिक्यूसँग, कम्पासलाई पिक्यूसँग बराबर गरौँ है। गरिसक्यौँ? ल गरिसक्यौँ भने अब कहाँ राख्ने कम्पास? Are बिन्दुमा राखौँ र यसरी चाप काटौँ, यसरी चाप काटौँ। अब म त नापेर गर्दैछु, त्यसैले मेरो त्यो चित्र यस्तो हुँदैछ है। ल यसको नाम के आयो? एस। अनि यसलाई जोडिदिउँ, ल दुईटालाई जोडिदिउँ। त यो हाम्रो कति आयो? 4.3। यो कति हो? कति हो यो? यो हामीलाई कति छ? 4, यो पनि 4, अनि यो विकर्ण कति छ? 6.8। त यो नै हाम्रो के भयो? आवश्यक स.च.को रचना। त हामी लेखिदिन्छौँ यहाँ स.च PQRS को रचना भयो। यो बुझ्नमा के आयो कि आएन? क्लियर भयो? बन्यो कि बनेन? के नाप्दैछ त्यो किन काटेको हो त? क्यूबाट काट्न भने कि पीबाट काट्न भने? पीबाट कति? यो क्यूआर बराबरको पिएस कति छ? पिएस यहाँ हेर्दैन, पिएस 4 सेन्टिमिटर छ त, 4 सेन्टिमिटरबाट काटौँ, 4 सेन्टिमिटर नाप्छौ नि। क्लियर भयो? भयो कि भएन? ल।